Hello guys, welcome back to my new vlog channel. I hope हजुरहरू पनि सब सन्चै हुनुहुन्छ होला र यता म पनि एकदम सन्चै छु। हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ म देख्न सक्नुहुन्छ कचिया। आज चाहिँ म धान काट्न यता हाम्रो डाँडापरि भन्ने ठाउँ जाँदैछु र यहाँ धान उतै गोठ छ अनि गोरु चाहिँ यहाँ छ, रोपाइँ चलिरहेको छ हाम्रो। अनि त्यो अब डाँडापरितिर काम भएपछि डाँडापरि नै लाने भनेर म चाहिँ गोरु लिन जाँदैछु। अब म चाहिँ गोरु लिएर टक्क डाँडापरि गएर आजको चाहिँ मेरो काम दिनभरि बेलुकासम्मको रात परेलसम्मको चाहिँ धान काट्ने हो, काट्ने पिट्ने। अब भिडियो मनपर्छ कि पर्दैन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै like, comment and share, subscribe पनि गरिदिनु होला भिडियो मन परे पनि नपरे पनि। र आजको मौसम चाहिँ हाम्रो यस्तो छ, हाम्रो गाउँघर चाहिँ यस्तो छ होइन। यतातिर हाम्रो यो यता धान रोप्यौँ, यतातिर यता बब्बाल देखिन्छ, यतातिर देखिन्छ भ्यूहरू देख्न सक्नुहुन्छ। आज चाहिँ यसो मौसम बेलुका पानी परेको खुलेर यसो हेर्न लायकको छ। फाइनली म चाहिँ अब हाम्रो गोठ यहाँ छ भन्दा पनि ला गोरु त पापाले लिएर गइसक्नु भएछ। ए देख्न सक्नुहुन्छ पापालाई यता चाहिँ गोरु चाहिँ पापाले लानु भएछ। म यहाँ एक दुईवटा यसो अब काम गर्दै गीत सुनौँ न त भनेर गीत डाउनलोड गर्न थालेँ। पापाले त गोरु नै लानु भएछ डाँडापट्टि। टक्क अब म चाहिँ हिँडेँ सर। म चाहिँ अहिले यता बाटोमा आधी बाटो आइपुग्न थिएँ। यहाँ चाहिँ यो हाम्रो सुरुङको कुलो भन्छ होइन, यो चाहिँ एक नम्बर, यो चाहिँ नेपाल विश्वमै नभएको यस्तो कुलो हो कि यो चाहिँ, जुन चाहिँ अब 235 हो न 250 300 कति हो मिटर चाहिँ सुरुङ खनेर निकालेको कुलो हो यो चाहिँ। अब यसको बारेमा म भिडियो मान्छे बनाउँछु। यो चाहिँ पानी ठुलो आउँछ, आज चाहिँ सानो आएको छ। यस्तो यो पर माथि डाँडा छ, माथि घरहरू छ होइन। अब यतातिर चाहिँ यस्तो सुरुङ छ क्या, सुरुङ कुलो खनेर बनाएको, यी यस्तो छेडेर बनाएको छ दुलो यो चाहिँ। यसको म भिडियो पछि बनाउँछु। अहिले चाहिँ म धान काट्न गएको, यता जान्छु, यहाँ टाइम छैन मसँग अलिकति। फेरि बेलुका अब आज बर्खाको बेला पानीहरू पर्न सक्छ, त्यसैले ल फाइनली हामी चाहिँ अब म चाहिँ यहाँ गोठाइसकेँ। पापाले चाहिँ गोरु ल्याइसकेर पनि बाँधिसक्नु भएछ। अब धान पिटाइ भनेको आज यहीँ यही ठाउँमा चौतारामा यहीँनिर अब टनेला छापेर कुटिन्छ। पापा चाहिँ त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँनिर त्यो फुपू चाहिँ धान लिएर आउँदै हुन्छ। यो तल्लो किता भाउजूले कुरेर। यता हाम्रो दिदीले चाहिँ यहाँ पर्तिर धान काट्दैछ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ धान काट्दैछ। हेर यस्ता छन् गन्ध, क्यामेराको गन्धै थाहा पाउँछन् परेबाट, हात पो हलाउँछ वाट्सएपमा। आजको हाम्रो चाहिँ काम भनेको यही हो, धान काट्ने हो, च्याप्प लाएर धान काट्ने पिट्ने चल्दिने घर। तर के यो धान पिट्नु लास्टै झ्याउ कि, अब दुई दुई मुठीको हुन्छ अनि काट्नै झ्याउ भने पिट्नुलाई ढाड मान्छे जान्छ। अब खेतालै फेरि पाउँदैन यतिखेर मान्छे नै। अब धान चाहिँ यसरी टक्क लाएर मजाले पहेँलो भएर पाकिसकेको रहेछ। बाला देख्न सक्नु धान कसरी चाहिँ फलेको रहेछ नि त होइन। आम्मामा धान टक्क छ पहेँलो, फेरि त्यतिर बाहिर सुनभित्र चाँदी फल्छ हाम्रोतिर त फेरि। उहाँ अर्को रहेछ। अब लागिन्छ धान काट्नतिर। अब चाहिँ म यहाँ गोठ बनाउन आँट्दैछु, धान पिट्ने ठाउँ बनाउन आँट्दैछु। सिटक त्यो किला गाडेर यता टनेला छापेर अरू चाहिँ तल हुनुहुन्छ धानहरू। फेरि त्यो चाहिँ जतिखेर पनि क्यामेरामा हेरिरहेको हुन्छ क्या, कामसाम गर्दैन नि गाँठे। यहाँ गोरु टक्क बसिसक्यो। यहाँ तलतिर मैले सुकाएको छु टनेला। यसो त्यो हिजो धान पिटेको राति पानी परेको थियो, त्यो पराल छोपेको तल। अनि यहाँ टनेला चाहिँ मैले बब्बाल तरिकाले।
आमाले चाहिँ टक्क भात लिएर आउँदै हुनुहुन्छ। यहाँ मैले पनि बनाइसकेँ धान पिट्ने ठाउँ। आज चाहिँ मौसमले साथ नदेला जस्तो भयो, पानी आउला आउला जस्तो भयो, दिन धुमेर के पानी आयो भने त मार्छ हौ, त्यही माथि सात चोटेले चिरेर मार्छ यस्तो धानमा, क्या खत्तम पो होला जस्तो भयो त हौ, पाप लाउने भयो। हामीले चाहिँ अब धान काटेर लगभग लगभग आधी भएको छ धान काटिसकेर। यो चाहिँ खालि एकदम ठग हो, यो चाहिँ खालि जतिखेर भिडियो गर्छ त्यतिखेर ठडिराख यता हेरिहाल्छ क्यामेरामा हाम्रोलाई। यो उदोको चाहिँ यति काटिसक्यौँ र यता तल काट्दै हुनुहुन्छ आमा दिदीहरू, बडी आमाहरू, भाउजूहरू। र यता पापा धान कुट्दै हुनुहुन्छ, यति कुट्नुभयो। मैले चाहिँ धान ओसारेँ अहिलेसम्म। अब धान चाहिँ म पनि धान कुट्छु। अब चाहिँ यहाँ पराल यति भयो, यता गोरुले खायो परालहरू। अब चाहिँ अनि त्यही सक्ने आज चाहिँ भनेर लागिरहेका छौँ हामी। अब लगभग लगभग सकिन आँटिसकेको छ। तर यो धान काट्न चाहिँ अलिकति झ्याउ ढिलो, दुई दुई मुठीको राख्नुपर्ने हुनाले टाइम लाग्छ। त्यो अरू धान चाहिँ छिटै हुन्छ। ल पानी पो पऱ्यो गाँठे, पानी पर्ला पर्ला जस्तो भयो, बिजोग बनाउने भयो।
त्यो धेरै ठुलो क्या त्यही
यो गाडी त
अब फेरि भाषण
अब घरमा चाहिँ कहिले रोप्नुहुन्छ?
छैन।
13-14 गतेको रोप्नुहुन्छ कि
हामी
12, 11 र 12 गते।
कसको
कसको बारेमा
अलि
ए उहाँ ढाँडै बसेन म है।
12 र 14 गते हो
यहाँ हामी अब
11 12 भनेको नि तपाईँ
ए 12, 11 र 12को मर्छ उँधो, अनि त्यहाँबाट 13 र 14 गते।
13 14
अनि मान्छेलाई अब सक्दैन नि त त।
घरमाथि उता मकै गरेको ठाउँ रोप्नु। कहाँबाट ल्याएको?
होइन, मैले त्यो गोरु मेरो बोर गोरु हो नि त। अनि त्यो गाडीमा मिलेन, अनि बसमा साटेको
तपाईँले साटेको?
राइसीबाट भले
तपाईँले साटेको?
सातोले साट्यो क्या।
अँ
त्यो हाम्रो बर गोरु त हो होइन,
हाम्रो छ त्यो
अँ
हामीले चाचालाई बेच्छौँ अनि चाचाले बगान खाएको हो।
त्यहाँ त्यो दाइले मिलेन क्या। अनि त्यो बगानको मरको बरको झुन्डियो।
अँ झुन्डेर मलाई राईको राईहरू लाग्यो।
10 राम्रो हो। त्यहाँ तेरो फेरि
अँ हजुर।
त्यहाँ त्यो एकपल्ट यहाँ त्यो गोरु म किन्न आएको होइन, त्यो गोरु धेरै महँगो थियो।
त्यो साथीको
कति लिएर?
त्यसरी होइन, लिलेको त्यहाँ उयो उता काट्यो नि
अझै छ त्यो गोरु
यहाँ थुप्रो डेलो कति भयो यिनीहरूले नाफा खायो नि
6000, 6000 कि कति हजार भयो?
5000 रुपियाँ कति
6000।
अनि जङ्गुलाई पनि त्यो बोलाएको, अनि उसलाई कुर्छु भन्यो कसलाई त्यो भोपाललाई।
सानो छ नि त बाछी। हुन्छ दाम दिएन दिएन नि, दिएन होइन अङ्कल।
अनि अनि उसलाई आउन काटी लग्यो।
उठाउनु सक्यो कसको लाउँछु म
ए।
ओछार्नु पर्छ तपाईँले मान्नु त म मात्र
बिस्तारै बिस्तारै यहाँ फेरि पानी आयो भने फेरि उठाउनु पऱ्यो नि त क्या।
म धान काट्छु भन्ने,
तिमीलाई धान काट्ने मान्छे बाहिर बसेको छ
अनि म धान काट्छु भन्नु न। अनि
मान्नु पऱ्यो नि, मान्नु
मैले कुरा म घर जान्छु नि फेरि भन्छ, अनि घरमै जाएर हेऱ्यो त्यो नेक्स्ट दङ्ग्याउने।
मार्छ।
म फेरि कस्तो मुखा बनाएको छ
यो भन्न ठुलो मुखा बनाएको
कसले भनेको?
बुहारीले
कसले भनेको?
भन्दै थियो शान्ताले।
कोही मसै पनि पऱ्यो मुखा। साथीको पनि रोक्न गएको हुन्छु बेसी।
म
अँ
चारले आमा बोल्दिनँ नि त
किन
है, मान्छे बोल्दैन
आइदियो भन्दा।
उनीहरू त बच्चा ढिला हुनुपर्छ।
खाइदियो भन्छ।
तर मैले त्यहाँ पनि भनेको थिएँ नि त्यत्तिकै ल्याउनु 10 बुहारीसँग बाजेर मसँग किन भन्नु
साथीसँग
माइली कान्छीको बिहा गर्दा
ए माइली खाइदियो
माइली खालि बेसी
अब चाहिँ यता कस्तो कालो कालो खालको भएर पानी आउला आउला जस्तो भयो भने आइसक्यो, छिटाउनु थालिसक्यो। धान काटेर त्यहाँ पुग्नुभयो।
के भन्ने
र यति छ अब 1 2 3 4वटा चोखो रहेको छ अब धान काट्नलाई। यता चाहिँ नि धान उठाउँदै हुनुहुन्छ पापा भाउजूहरू। यो पानीले भिज्छ भनेर अलिक बोक्नुलाई हलुङ्गो फेरि पलाउँछ के अब धान पानीमा भिज्यो भने, त्यही भएर यहाँ धान उठाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यति दुई ढोक्रो कुटिया छ अहिलेसम्म उठाउँदै हुनुहुन्छ। अब यो चाहिँ उता पर्खेर गोठाउनलाई राख्ने हो। अनि यो चाहिँ
सक्नुहुन्छ तपाईँ?
लाल छ नि यहाँ पुग्यो न के फोन पऱ्यो।
सक्नुहुन्छ त? दाह्रो छ र भनेपछि के उठाउनु पर्यो? यो हाम्रो हेर्दा सुती चाहिँ 5 फुटेको त।
हाम्रो खाना खाने टाइम भएको
दुईजनाले खान्छ। ल कान्छा दियो त।
होइन त, मेरो मोबाइल कहाँ छ?
छ। यहाँनिर खाना
हसियाल भाइ, मेरो मोबाइल
ल उता बोलियाउहरूले दिदी ल।
खाँदै हुनुहुन्छ, पसिँदै हुनुहुन्छ आमाले। अब गाउँघरमा यस्तै जङ्गलमा खै खासै गतिन चाहिँ हुँदैन।
दुई दिदी आधी लाएर खानु ल, एकै ठाउँमा ल।
टक्क लगाएर
आमा छोरीलाई
होइन।
धान चाहिँ हामीले आजको चाहिँ खाना यही हो ल।
यता तरकारी चाहिँ
यता ऊ छ, यता अचार,
ल हाम्रो बुहारीको माइत।
दाल। फाइनली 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 अब चाहिँ हाम्रो धान काटिसकिन आँटो रहेको छ। त्यति थोरै यति यति हेरेर त्यो परबाट हेरेको त्यसले धान काट्न छोडेर भित्रको त काटेँ, परेर गन्धै थाहा भएछ हौ अचम्म। अब यति धान काट्न बाँकी रह्यो अनि धान कुट्न थोरै छ। यहाँ हामी चाहिँ पापा र म धान कुट्दैछौँ,
बोक्ने मान्छे आउँछन्, सम्झेन।
धान कुट्दैछौँ। र परालको भारी पनि लिएर आउँदै हुनुहुन्छ त भाउजूले कतिङ्दो टक्क लगाएर सकिन आँटिसकेको छ। अब हाम्रो चाहिँ अघि चाहिँ एकदम मौसमले साथै नदिला जस्तो भइरहेको थियो, फेरि अहिले चाहिँ फेरि टक्क लगाएर घाम पो लाग्यो। अहिले त पानी परेर हामी चाहिँ सबै खेतको सबै उठायौँ। अनि अहिले चाहिँ यहाँनिर त्यस्तो घाम पो लागेको थियो मस्त। अहिले त यहाँ पानी चुहिगएको थियो, हतार हतार गऱ्यौँ, अझै छ्याङ्ग भएर खुल्यो पो। उता भाउजू पल्ले घर जाँदै हुनुहुन्छ। धान यति भयो है, दुई धोको चाहिँ दुई मुरीभन्दा बढी चाहिँ 2.5 मुरी हालेर चाहिँ उता परतिर राखेँ मैले अघि पानी परेर जस्तो भएर उठाएर राखेको। अब यति गरेपछि हाम्रो सकिन्छ आजको काम। अनि घाँस काट्नुहुन्छ यी धान काट्ने टोली घाँस काट्छन् भित्ताको। अहिले चाहिँ बिहानै घाँस काट्ने घाँसमा चाहिँ सँगसँगै काट्थ्यौँ, त्यो चाहिँ अनि अब पानी परिहाल्न सक्छ भनेर पहिले धान काट्छौँ नि, अनि त्यसपछि घाँस काट्ने भनेर गऱ्यौँ। हाम्रो भाउजूले मस्त बोक्दै हुनुहुन्छ घाँस, धान झ्याप्प लगाएर सट्ट लगाइदिएर। यहाँ धान चाहिँ सकिन यति छ, यो चाहिँ म कुट्छु अब यो। ल अब चाहिँ हाम्रो धान सान सबै अब यता सबै सकिसकेको छ। अब यति कुट्न मात्रै बाँकी। यतातिर चाहिँ धान सान सबै सकिसक्यो। यता चाहिँ अब त्यो काल्नाको भित्ताको थोथरी घाँस, त्यो डेढ दुई हातको डिल र भित्ताको थोथरी काट्दै हुनुहुन्छ। यो चाहिँ जोत्नलाई अब आलि खन्नको लागि चाहिँ धान गर्दै रहेछ।
हामी धान बोकेर गरेर बसिरहेको हुनुहुन्छ।
यहाँ भाउजू बसिनु गरेर धान ओसार्दा ओसार्दा गर्नु भएर यता घाँस काट्दै हुनुहुन्छ मस्त। अहिले त एकदम घाम लागेर के छ्याङ्ग भएछ। अहिले त पानीले पनि चटक देखाउँछ, नाटकै देखाउँछ, ट्यार्र आउँछ ट्यार्र मर्छ। र पानी आएर भिजाउने भयो भन्ने सोचेको थियो, जस पानी चाहिँ आउनु चाहिँ आएन। राम्रै भयो दिन जस आज ठिक ठिकै भयो। जस अहिले घाम लाग्यो, अब त सकिन आँट्यो, अझ पानी आयो भने केही हुँदैन। झ्याप्पै उठाएर लाइन्छ घरतिर भयो। अब कुट्नु पऱ्यो धान।
सकिएको छ। चाहिँ एकदम चाहिँ घाँस झर्काएको छ, यहाँसम्म धान खस्छ। फेरि टट कटाएर झार्नुपर्छ, धान यहाँसम्म जान्छ फेरि। त्यहाँ धान खसेको छ। अब चाहिँ यहाँ म धान भर्दैछु। अब कति हुन्छ हो?
यता।
त्यो हेर्नु गएको हो नि। हेर्नु पर्छ नि, आउँछ पनि। बाबु चाहिँ थाप्दैन, घाँस बोक्नु पऱ्यो भनेको। अब रात पार्ने भयो नि घाँसको सानो पानी दह फालेको छ घाँस।
योभन्दा अगाडिको, योभन्दा अगाडिको लानु न।
गीत
त्यही छोरी
यो हो।
यो गर्छु।
नाच्नु।
गरेको नि
र त अनि अब कहाँ
त्यो पानी आउँछ भनेर
यो त दुईजना त कहाँ
2 अनि 5 अब
माथि खुर्पीले पानी
अब माथि नभए यसो त्यो गर्नु, त्यो भिन्दो गर्नुपर्छ त्यो बिउको लागि। यहाँ त उ छ नि देवाको रोटी धान ऊ भनेको छ नि त, त्यो राम्रो खालको त्यो।
खोइ त्यहाँ
यताको त्यस्तो यता मरिएको फेरि
बिउको लागि मर्दैन।
उयो ओके ए इन्द्रेणी हरू ऊ हरू दिँदैन।
कस्तो हुन्छ घाममा पानी फेरि उस्तो गर्नु है।
बोरा त पुरिएन।
सातवटा बोरा हुन्छ यहाँ। धान चाहिँ धेर पर्छ क्या हो।
धेर हुन्छ हो नली छोक्रा भोलि जाँदा भइगयो त नि।
एक भारी त घाँस नलगाइ हुँदैन, घाँस छैन भएन।
इन्द्र हेर न कस्तो रात भयो देखि। भोलि भदौसम्म नपऱ्यो होइन। हो धान त उसमा त्यसमा फल्छ क्या धान हौ त्यो उसमा बुहारीसँग
के
पाइप के थियो धान
के त पाइप धान के धान
5 7 धान 5 बर्ष छ हामीले। यहाँ भयो 15 पाइले।
त्यो कति बोरा हो? चार पाँच बोरा धान।
यहाँ 5 भयो 15 15 75। म 2 मुरी रहेछ। 2 मुरीभन्दा बढी पर।
घाँस कहाँ कुबार्नु? त्यो किन राखेको त्यहाँ त घाँस र
फाल्नु।
घाँस लाउने कुबार्नु त्यहाँ अर्को भारी ल्याउनु पर्ने पानी आइसकेपछि।
त्यो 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 धान त्यहाँ छैन, त्यो धान पनि त्यहाँ राखेर त मैले आएर त्यहाँ सारिदिएको।
चरा माथि चरा।
त्यो त कस्तो फल्दैछ नि।
अब चाहिँ हामीले सक्यो, यो चाहिँ पानी आएर यहाँ छोप्यौँ यो धान यहाँनिर परालमा कनेलाले काम कुरो सक्यो। यहाँ यता घाँस काट्दै हुनुहुन्छ तलतिर खेततिर। यता देख्न सक्नुहुन्छ इन्द्रेणी लागेको छ, मधुरो मधुरो लागेको रहेछ, त्यति साह्रो चाहिँ लागेको छैन सक्छै। खासै मजाले देखिनु त देखिँदैन रहेछ, यस्तो चाहिँ देखिने रहेछ इन्द्रेणी यति चाहिँ। यहाँ चाहिँ दुई भारी धान गइसकेको छ हाम्रो। मस्त एक मुरी डेढ मुरी धान, दुई मुरी भन्दा बढी धान। र यहाँ छ अरू चाहिँ धान यहाँ परालमा छोपिराखेका छौँ हामीले। यहाँ चाहिँ अब तल घाँस काट्दै हुन्छ नि, हामीलाई जाने सँगसँगै जाने हो, खाजासाजा खाएर।
कस्तो कालो त्यो लानै मैले काटेको।
अघि दुई भारी, अहिले एकले तिन भारी गयो कालो धान। अब यहाँ अर्को भारी दुई भारी जान आँट्दै हुनुहुन्छ।
लड्छु होला म त यत्रो भारी बोकेर उठ्न सक्नु कि लडाइदिन्छु।
तिन भारी दुई भारीको यहाँ तिन भारी पाँच भारी भयो टक्क लाएर। यहाँ छ एक भारी, छ भारी हुनेछ यसले। यता छैन अर्को ढोक्रो, यति नै रहेछ अब त है। अनि दुई भारी चाहिँ परतिर गोठामा छ, मेरो लागि चाहिँ स्पेसल भारी मेरो परतिर छ। म चाहिँ पाँच ढोक्रो हिँडिसक्यो धान, त्यहाँ दुई ढोक्रो, यहाँ यसको एक ढोक्रो, तिन ढोक्रो, दुई ढोक्रो गइसक्यो पाँच ढोक्रोको। यहाँ एक ढोक्रो म लान्छु अनि एक ढोक्रो यहीँ रहन्छ। त्यहाँ परतिर एक ढोक्रो रह्यो, दुई ढोक्रो यहीँ रह्यो। अब म चाहिँ यहाँको कुन लाउँ त भन्दाखेरि त्यही लान्छु।
यो
अब भोलि पनि मैले नै लानुपर्ने यसलाई, अब आज पनि मैले नै लानुपर्ने हो। यो धोक्रो चाहिँ म लिएर टक्क हिँड्नेवाला छु घरतिर। यो कम्ती 25 पाथी भन्दा अझै बढी पो होला, त्यो 25-30 पाथी छ, धेरै त छैन, यति त हो।
बोकै लानु मान्छे।
लाग्यो। अब फाइनली गाइस देउराली सकेको छ हामी चाहिँ। अब घर आइपुग्नु आँट्यो, डाँडा आइपुग्यो। अब ऊबाट निस्केको जति नै ओह्रालो हिँड्नु पर्नेछ। धान लिएर मस्त यहाँ अगाडि आएर बिसाइराख्नु भएको रहेछ, टक्क लगाएर। कसलाई बिसाउने ठाउँ छ हौ? यहाँ छ हाम्रो 3 भारी धान। कहाँ बिसाउनु त म त अब उठ्नुपर्छ, गाह्रो हुन्छ, फेरि दुलो छैन नि।
उ त्यो रुखको फेरि।
फाइनली गाइस घर आएर पनि धान सान राखिसक्यो होइन। अब भिडियो चाहिँ यहीँसम्म सकियो। अब अन्तिमसम्म को कोले हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ मेरो भित्री हृदयदेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र थोरै हेर्नेलाई पनि धन्यवाद, धेरै हेरेर पनि धन्यवाद, हेर्दै नगर्ने यसो पिलिक्क त देखेर टच गर्दै नगर्नेलाई पनि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको यस भिडियोबाट बाहिर निस्केँ, सकियो, समाप्त भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, बाई बाई। म फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ पसिनाहरू चाहिँ। अब भिडियो चाहिँ मन पऱ्यो कि परेन, अब अन्तिमसम्म हेरिदिनु भयो भने सब्सक्राइब चाहिँ हानिदिनु होला, अरू केही नगरे पनि। यति भन्दै म छुट्छु। Tata, bye bye.